संसदमा सरकार विरुद्ध विपक्षी गठबन्धनको मोर्चाबन्दी, बालेन र स्वर्णिमविरुद्ध जुट्यो अभूतपूर्व एकता, निरीह सभामुख। आर्थिक विधेयकको 16 पाना गायब र बीवाईडी काण्ड, अर्थमन्त्रीमाथि नियतगत भ्रष्टाचारको आरोप, माफी नमागेसम्म संसद नचल्ने। सङ्घीय संसदमा सत्तापक्ष अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध प्रतिपक्षी दलहरूले अभूतपूर्व रूपमा हात मिलाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको विवादित सीमा बयान र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको बजेट घोटाला प्रकरणले छरिएर रहेका विपक्षी दलहरूलाई एउटै मोर्चामा ल्याइदिएको हो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा, नेकपा र श्रम संस्कृति पार्टी संसद अवरोध र सरकारलाई कटघरामा उभ्याउन पूर्ण रूपमा एक ढिक्क भएका छन्। सुशासन र राष्ट्रियताको नारा दिएर शक्तिमा आएको वर्तमान सरकारलाई ढाल्न वा घुँडा टेकाउन विपक्षी दलहरूले इतिहासकै कडा दोहोरो निशाना साधेका छन्। प्रधानमन्त्री शाहले जेठ 19मा नेपालले पनि भारतको भूमि मिचेको छ भनिदिएको अभिव्यक्तिले राष्ट्रिय स्वाभिमानमा आघात पुर्याएको र अर्थमन्त्री वाग्लेले जेठ 15को आर्थिक विधेयकबाट रहस्यमय ढङ्गले 16 पृष्ठ गायब पारेर करका दर हेरफेर गरेको विषयमा अब संसदभित्र वारपारको लडाईँ सुरु भएको छ। विपक्षी दलहरूले यो घेराबन्दीलाई सरकारको अन्तिम दिनका रूपमा चित्रण गरेका छन्। प्रतिपक्षको एउटै स्वर, माफी माग नत्र संसद चल्न दिँदैनौँ। नेपालको भौगोलिक अखण्डता र सार्वभौमिकतामाथि प्रधानमन्त्री स्वयंले प्रहार गरेको भन्दै विपक्षीहरूले संसदको रोस्टमलाई नै प्रतिवादको थलो बनाएका छन्। नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले सीमा क्षेत्र इलामको मेची किनारको उदाहरण दिँदै प्रधानमन्त्रीले देशको बेइज्जत गरेर आनन्द मानेको र उनका समर्थकहरूले सामाजिक सञ्जालमा नभएका प्रमाण सिर्जना गरेर नेपाललाई सीमा आक्रमणकारी देखाउन खोजेको आरोप लगाए। उनले शहीदहरूको अपमान सह्य नहुने भन्दै सभामुख डिपी अर्याललाई रुलिङ गर्न माग गरे। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुसबु ओलीले सत्तापक्षलाई कडा चुनौती दिँदै भनिन्, यदि प्रधानमन्त्रीको बोली सही हो भने सत्तापक्षले नेपालले भारतको भूमि मिचेको हो भन्दै संसदबाट हस्ताक्षर अभियान चलाएर पास गरोस्। हामी प्रतिपक्षी पनि ताली बजाएर हस्ताक्षर गर्न तयार छौँ। होइन भने प्रधानमन्त्रीले यहाँ आएर घुँडा टेकेर माफी माग्नुपर्छ। उनले बालेन शाहले गल्ती ढाकछोप गर्न सामाजिक सञ्जालमा कर्मचारीको मेसेजलाई इस्यु बनाएर विषयान्तर अर्थात् साइबर बुलिङ गरिरहेको टिप्पणी गरिन्। श्रम संस्कृति पार्टीका सांसद हर्कराज राई साम्पाङले त संसदमै कडा सङ्कल्प प्रस्ताव दर्ता गर्दै प्रधानमन्त्रीको घमण्डमाथि प्रहार गरे। प्रधानमन्त्रीलाई पक्रेर वा बोकेर ल्याउने चलन छैन, फकाउँदा मान्नुहुन्न, झुकिएर आए पनि के बोल्नुहुन्छ हुन्छ, देशलाई समस्या भयो भन्दै साम्पाङले प्रधानमन्त्रीको लिखित बयान माग गरे। सबै विपक्षी दलहरूले साम्पाङको यो सङ्कल्प प्रस्ताव र प्रधानमन्त्रीको माफीलाई संसद खुलाउने पहिलो शर्त बनाएका छन्। अर्थमन्त्रीमाथि नियतगत भ्रष्टाचारको आरोप। प्रधानमन्त्रीको राष्ट्रियता सम्बन्धी विवाद सेलाउन नपाउँदै अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा पेश भइसकेको आर्थिक विधेयकलाई मन्त्रालयमा फिर्ता लगेर 464 पृष्ठबाट 16 पृष्ठ गायब पारी 448 पृष्ठ बनाएको घटनाले प्रतिपक्षीलाई थप आक्रामक बनाएको छ। मन्त्रालयले वेबसाइटमा राखेको नयाँ विधेयकमा करका दरहरू र कैयौँ व्यवस्थाहरू लुकीछिपी परिवर्तन गरिएको फेला परेको छ। नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालले यसलाई आर्थिक अपराध र नियतगत भ्रष्टाचारको संज्ञा दिँदै विगतको जनार्दन शर्माको बजेट काण्ड स्मरण गराइन्। विशेष गरी चिनिया विद्युतीय सवारी साधन बीवाईडीको कर हेरफेरको सूचना बजेट अगावै लिक गरेर 779वटा गाडी रातारात आयात गराउनुमा अर्बौंको घोटाला भएको एमालेको दावी छ। अर्यालले भनिन्, संसदमा एउटा अङ्क पास गर्ने र मन्त्रालयमा पुर्याएर अर्को अङ्क राख्ने कार्य कसको स्वार्थका लागि गरियो, यसको निरूपणका लागि संसदीय छानबिन समिति गठन हुनैपर्छ। यो हाम्रो बटम लाइन हो। नेपाली काङ्ग्रेसका छाया अर्थमन्त्री नरेन्द्र केरुङले पनि यो प्रकरणले अर्थमन्त्रीमाथि नैतिक सङ्कट खडा गरेको र सरकारी कर्मचारी सम्मिलित छानबिन समितिले यसलाई ढाकछोप अर्थात् सुनपानी छर्कने काम मात्रै गर्ने भएकाले संसदीय समितिको विकल्प नरहेको बताए। नेकपाका प्रमुख सचेतक युवराज दुलाल र राप्रपाका ज्ञानबहादुर शाहीले पनि यसमा कडा आपत्ति जनाउँदै संसदको क्षेत्राधिकारमाथि अर्थमन्त्रीले डकैती गरेको आरोप लगाए। रासोपाका सचेतक प्रकाश चन्द्र परियारले बाहिरी हल्लाको पछि लागेर संसदीय समिति नबन्ने भन्दै डिफेन्स गर्न खोजे पनि संसदभित्र विपक्षीको अभूतपूर्व एकता र आक्रोशका अगाडि सत्तापक्ष निरीह बन्दै गएको छ भने सभामुखको बिजोक अवस्था बनिरहेको छ।